मधेसवादी दल प्रक्रियाबाट बाहिरिएपछि संविधान निर्माणमा अन्यल। भदौ मसान्तसम्ममा संविधान जारी हुने सभाध्यक्ष नेम्वाङको जिकिर। मधेसी मोर्चाका कार्यकर्ताले धनुषास्थित नेपाली कांग्रेसको कार्यालयमा आगो लगाए। महोत्तरीमा प्रहरी बीट जलाइयो। बारा र पर्साको प्रदर्शनमा सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गरेको अधिकारकर्मीहरूको निष्कर्ष। मधेसी नेताहरूको कारण आन्दोलन हिंस्रक बनेको दावी। चिकित्सा स्वास्थ्य शिक्षा आयोग गठन बारेको प्रस्ताव मन्त्री परिषदको सामाजिक समितिमा पठाउने सरकारको निर्णय। र बाँकेको जमुनाहा नाकामा मोटरसाइकलको ट्याङ्कीबाट करिब 30 किलो चाँदी बरामद, अभियुक्त फरार। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रेणु भट्टराई। अब समाचार विस्तारमा। संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङले भदौ मसान्तसम्ममा नयाँ संविधान जारी हुने दोहोर्याउनु भएको छ। हिजो सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष नेम्वाङले संविधान निर्माणको अन्तिम चरणमा पुगेको दोहोर्याउनु भएको हो। उहाँले संशोधन प्रस्तावमाथि मंगलबारबाट छलफल सुरु भई केही दिनमै सकिने बताउनुभयो। अध्यक्ष नेम्वाङले मंगलबार सुरु हुने संशोधन प्रस्तावमाथिको छलफलपछि सबै दलका संसदीय दलका नेतालाई संविधान सभामा सम्बोधन गर्न समय दिइने बताउनुभयो। त्यसपछि धारागत रूपमा छलफल सुरु हुने र अन्तिममा संविधानको विधेयक पारित गर्ने उहाँको भनाइ छ। नेम्वाङले संशोधन प्रस्तावमाथिको छलफलको क्रममा असन्तुष्ट दलको भावना समेत समेट्न सकिने भएकाले संविधान निर्माण प्रक्रियामा सहभागी हुन सबैलाई आग्रह गर्नुभयो। उहाँले प्रमुख दलका नेताहरूसँग निरन्तर आफूले छलफल गरिरहेको र असन्तुष्ट दलका मागको विषयमा छलफल भइरहेको जानकारी पनि दिनुभयो। सीमाङ्कनको विरोधमा आन्दोलनरत मधेसी मोर्चाका कार्यकर्ताले धनुषा स्थित नेपाली कंग्रेसको कार्यालयमा आगो लगाएका छन्। झण्डै 2000को संख्यामा रहेका प्रदर्शनकारीले रारब क्याम्पस नजिकै रहेको पार्टी कार्यालयमा आगजनी गरेका हुन्। आगो लागीबाट कार्यालयमा भएको कागजपत्र जलेर नष्ट भएका छन्। लाठी जुलुससहित प्रदर्शनमा उत्रेका आन्दोलनकारीले लगाएको आगो दमकलको सहयोगमा निभाइएको थियो। यसैबीच जनकपुरमै नेपाल बार एसोसिएसनले निकालेको ऐक्यबद्धता र्यालीमा प्रहरीले रबरको गोली र अश्रु ग्यास प्रहार गरेको छ। गोली लागेर 3 प्रदर्शनकारी घाइते भएका छन्। यसैबीच मोर्चाको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै सप्तरीमा विभिन्न जातीय संघ संगठनले प्रदर्शन गरेका छन्। नेपाल धानुक समाजको नेतृत्वमा विभिन्न संघ संगठनले राजविराजमा प्रदर्शन गरेका छन्। प्रदर्शनपछि स्थानीय गजेन्द्र चोकमा भएको सभामा सहभागीहरूले माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। त्यस्तै मोर्चाका कार्यकर्ताले महोत्तरीको निगौल र चुरा बजारमा दुईवटा प्रहरी बीटमा आगजनी गरेका छन्। मधेस आन्दोलनलाई समर्थन गर्दै विभिन्न संघ संगठनले महोत्तरीको जलेश्वरमा पनि र्याली निकालेका थिए। नेपाल निजामती कर्मचारी संघ, नेपाल प्राध्यापक संघ, जलेश्वर नगरपालिका कर्मचारी एसोसिएसन, गाविस कर्मचारी संघ लगायत संघ संगठनले मधेस आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै र्याली निकालेका हुन्। र्याली नगर परिक्रमापछि कोर्ट सभामा परिणत भएको थियो। यसैबीच कपिलवस्तुको सदरमुकाम तौलीहवा स्थित सरकारी कार्यालयहरू मोर्चाको कार्यकर्ताहरूले बन्द गराएका छन्। र्यालीसहित पुगेका मोर्चाका कार्यकर्ताले शिक्षा, नापी, मालपोत लगायतको कार्यालय बन्द गराएका हुन्। मानवाधिकार कर्मीहरूले जारी मधेस आन्दोलनको क्रममा बारा र पर्सा जिल्लामा सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गरेको बताएका छन्। दिनेश त्रिपाठी, तुलसी थापा र अनिल महर्षि लगायत अधिकार कर्मीहरूको टोलीले ती जिल्लामा गएर प्रत्यक्षदर्शी आन्दोलनकारी सुरक्षाकर्मी, प्रशासन र सञ्चारकर्मीहरूसँग गरेको कुराकानीको आधारमा यस्तो निष्कर्ष निकालेको हो। उनीहरूले काठमाडौँमा हिजो पत्रकार सम्मेलन गरी सशस्त्र प्रहरीमा भीड नियन्त्रण तालिमको अभाव भएको र उनीहरूले सबैभन्दा बढी बल प्रयोग गरेको पाइएको दावी गरे। केही मधेस केन्द्रित दलहरूले आन्दोलनमा ज्यान गुमाए 50 लाख दिने घोषणा गरेको कारण पनि तराईको आन्दोलन हिंसक बनेको अधिकार कर्मीले दावी गरेका छन्।
समाचारमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि चिकित्सा शास्त्र शिक्षा आयोग गठन बारेको प्रस्ताव मन्त्री परिषदको सामाजिक समितिमा पठाउने सरकारको निर्णय। जीविसाले कडाई गरे पनि बाँकेका नदीहरूबाट ढुङ्गा बालुवा तस्करी रोकिएन, तस्करहरू बन्द हडतालको अवसर छोप्दै। र बाँकेको जमुनाहा नाकामा मोटरसाइकलको ट्याङ्कीबाट करिब 30 किलो चाँदी बरामद, अभियुक्त फरार। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसङ्ग। लगातारको तराई बन्दको असर कृषिजन्य उत्पादनमा परेको छ। आफ्नो उत्पादन राजधानी भित्र्याउन नसक्दा तराईका कृषक मारमा परेका छन्, तर यसको असर राजधानीको उपभोक्तालाई भने खासै परेको छैन। समेत सागरको रिपोर्ट।
दिनहुँ जसो भइरहने बन्द हडतालका कारण तराई क्षेत्रका कृषकहरू मर्कामा परेका छन्। लगातारको बन्दले तरकारी लगायतका खाद्य वस्तुहरू बजारसम्म पुर्याउन नपाउँदा खेतबारीमै सड्न थालेको कृषकहरू गुनासो गर्छन्।
अब यहाँ उत्पादन भइ नै राखेको छ, उत्पादनमा कुनै कमी आएको छैन। अब बन्दले गरेर ठाउँ ठाउँको मार्केटहरूमा हाम्रो चिज जान पाइरहेको छैन, उताको ग्राहकहरूले खान पाइरहेको छैन, यहाँ हाम्रो बिक्री नभएर फ्याल्नुपर्ने अवस्थाहरू आइरहेको छ।
तरकारी बेच्नु पाउँदैन, भाउ पाउँदैन, सस्तो हुन्छ, त्यही त हो।
तराईमा उत्पादन हुने तरकारीदेखि खाद्यान्नको मुख्य बजार राजधानी काठमाडौँ नै हो। झन्डै 3 महिनादेखि तराई अशान्त छ। तर तराईबाट यतिका समयदेखि तरकारी काठमाडौँ नआउँदा पनि काठमाडौँमा न तरकारीको मूल्य बढेको छ न अभाव नै भएको छ। यो समयमा पहाडी क्षेत्रमा तरकारीको उत्पादन बढी हुने भएको र ती उत्पादन तराईतर्फ निर्यात नभई राजधानीमै खपत भएकोले उपत्यकामा न तरकारी अभाव भयो न भाउ नै बढ्यो।
2 हप्ता अगाडिको भन्दा अहिले चाहिँ नि केही तरकारीको मूल्यहरू कम भएको चाहिँ नि हामीले पाउँछौँ यहाँको हाम्रो रेकर्ड अनुसार। सामान्यतया यसो हुनुमा चाहिँ नि अहिले जुन तराईमा बन्द भइरहेछ र यो सिजनमा तरकारी निस्किने भनेको अलिकता हाइल्यान्ड भनेको चाहिँ नि उच्च ठाउँमा हुने हो। बर्खाको सिजन भएको हुनाले तरकारी यो तराईको तरकारी चाहिँ नि कम र पहाडतिर चाहिँ नि बढी उत्पादन हुने समय हो र यो सिजनमा चाहिँ नि पहाडबाट तराईतिर पनि झर्ने तरकारी झर्ने अवस्था सिजन भएको हुनाले अहिले तराई बन्द भइरहेको अवस्थामा तरकारी चाहिँ नि यता पनि बढी चाहिँ डाइभर्ट भएको छ तराईतिर भन्दा।
कालीमाटी तरकारी बजारको व्यवस्थापन हेरिरहेको निकायका अनुसार तराई बन्द हुनु अगाडि भन्दा अहिले उपत्यकाका उपभोक्ताले सस्तोमा तरकारी पाइरहेका छन्।
15-20% जति कम भएको चाहिँ हामीले पाउँछौँ होइन केही तरकारीहरूमा भने केही चाहिँ नि सामान्य एजिटिज छन्, तर बढेको चाहिँ त्यति देखिँदैन।
तरकारी बाहेक दाल, चामल जस्ता खाद्य वस्तु भने केही महँगो भएको छ। भारतबाट नेपाल भित्रिने खाद्य वस्तु मुख्य नाकामै रोकिएका कारण नियमित आपूर्तिमा असर परे तापनि नेपालमा मूल्यवृद्धि नभएको र केही खाद्य वस्तु भारतबाटै महँगो भएर आएको वाणिज्य विभागको भनाइ छ।
अब यो आपूर्तिमा अलिकति कम भएकोले गर्दाखेरि माग र आपूर्तिको सन्तुलनमा अलिकति असन्तुलित परिस्थिति देखिएको कारणले केही 1-2 रुपियाँ कुनै सामानमा वृद्धि भएको अवस्था हुन सक्दछ। त्यसमा पनि हामीले अनुगमन गरेर वृद्धि हुनको कारण त्यसको चाहिँ बिलहरू विश्लेषण गरिरहेका छौँ, के आधारले वृद्धि भयो त्यो कुरा हेरिरहेका छौँ र अनुगमनलाई हामीले नियमित रूपमा अझ पहिलेको भन्दा बढी अनुगमन गरिरहेका छौँ।
तराई अशान्त भएपछि यसको प्रत्यक्ष असर नै राजधानीमा पर्ने गर्दथ्यो। तर यसपटक करिब महिना दिनदेखि तराईमा आन्दोलन भइरहेको छ, तर पनि न तरकारी लगायत खाद्य वस्तु अभावको सामना राजधानीवासीले गर्नु परेको छ, न अन्य अत्यावश्यकीय वस्तुको अभाव भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथमा समीर सागर, काठमाडौँ।
सरकारले डाक्टर गोविन्द केसी र सरकारबीच भएको सम्झौता अन्तर्गत चिकित्सा शास्त्र शिक्षा आयोग गठन बारेको प्रस्ताव मन्त्री परिषदको सामाजिक समितिमा पठाउने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले भदौ 19 गते त्रिवी शिक्षण अस्पतालका डाक्टर केसी र सरकारबीच भएको सहमति अन्तर्गत आयोग गठनको प्रस्ताव सामाजिक समितिमा पठाउने निर्णय गरेको हो। त्रिवी शिक्षण अस्पतालका डाक्टर केसीले मेडिकल क्षेत्रका विभिन्न माग राखी।
14 दिनसम्म अनसन बसेपछि सरकारको तर्फबाट योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल अनि मुख्य सचिव डाक्टर सोमलाल सुवेदी र डाक्टर केसी बीच आयोग गठन लगायतबारे सम्झौता भएको थियो। मन्त्री परिषद बैठकले नागरिक लगानी कोषको सञ्चालक समितिमा अर्थ सचिव राजन खनाललाई नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले नेपाल न्याय सेवाको राज पत्राङ्कित विशिष्ट श्रेणीमा महेश शर्मा पौडेल र कमल शाही घिमिरेलाई बढुवा गरी पदस्थापना गर्ने निर्णय गरेको छ। त्यस्तै समाज कल्याण परिषदका सदस्य छत्रनाथ तिमल्सिनाको राजीनामा स्वीकृत गरी मधुकुमार चालिसेलाई नियुक्त गरेको छ। त्यस्तै राजस्व न्यायाधिकरण कानून सदस्य र अध्यक्ष नियुक्त गरेको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि जीविसले कडाई गरे पनि बाँकेका नदीहरूबाट ढुङ्गा बालुवा तस्करी रोकिएन, तस्करहरू बन्द हडतालको अवसर छोप्दै। र बाँकेको जमुनाहा नाकामा मोटरसाइकलको ट्याङ्कीबाट करिब 30 किलो चाँदी बरामद, अभियुक्त फरार। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी समाचार। जीविसले कडाई गरे पनि बाँकेका नदीहरूबाट ढुङ्गा बालुवा तस्करी रोकिएको छैन। तस्करीको क्रम पछिल्लो समयमा बाँकेमा हुने गरेको बन्द हडतालको मौका छोपेर तस्करहरूले ढुङ्गा गिटी र बालुवा तस्करीलाई निरन्तरता दिइरहेका छन्। तिलक गाउँलेको रिपोर्ट।
जिल्ला विकास समिति बाँकेले खोला तथा नदीहरूमा ढुङ्गा गिटी बालुवा उत्खननमा प्रतिबन्ध लगाएका बेला विभिन्न खोलाहरूबाट ढुङ्गा गिटी र बालुवा तस्करी जारी छ। प्रहरीको मिलेमतो र जिल्ला विकास समितिको नियमित अनुगमन अभावले तस्करी नियन्त्रण हुनुको साटो झन मौलाउँदै गइरहेको छ। केही दिन पहिला बाँकेको कचनापुरमा रहेको मुगुवा खोलामा सक्रिय रहेका तस्करको सञ्जाल पछिल्लो समय महादेवपुरीमा रहेको झिझरी खोलातिर केन्द्रित भएको छ। राष्ट्रिय निकुञ्ज र चुरे क्षेत्रमा पर्ने खोला नदीबाट नियमित रूपमा तस्करी भइरहे पनि बाँके राष्ट्रिय निकुञ्ज र जिल्ला वन कार्यालयले तस्करी नियन्त्रणमा कुनै चासो देखाएका छैनन्। तर जिल्ला विकास समितिले तस्करीमा संलग्न 16 ट्र्याक्टर पक्राउ गरी जिल्ला वन कार्यालय र राष्ट्रिय निकुञ्जको जिम्मा लगाइसकेको छ।
अहिलेसम्म चाहिँ जिल्ला विकास समितिले आफै चासो देखाएर र बाँके राष्ट्रिय निकुञ्जले गरेर चाहिँ 16वटा ट्र्याक्टरहरू त्यसलाई चाहिँ जफत गरेर कारवाहीको लागि जिल्ला वन र बाँके राष्ट्रिय निकुञ्जमा राखिएको छ। केहीलाई चाहिँ जरिवाना गरेर छोडेको पनि जानकारी मलाई प्राप्त भएको छ र हामीले चाहिँ निरन्तर रूपमा चाहिँ यसको निगरानी गरेका छौँ।
जिल्ला विकास समिति बाँकेले अब नदी तथा नदीजन्य पदार्थ ठेक्कामा लगाउने तयारी गरेको छ। तर बाँकेका नदी तथा खोलाहरू भने ठेक्का सुरु हुनु पूर्व नै रित्ता भइसकेका छन्। चुरे क्षेत्र अन्तर्गत पर्ने कचनापुर स्थित मुगुवा खोला, खैरी खोला, झिझरी खोलामा तस्करहरूको मिलेमतोमा धमाधम ढुङ्गा गिटी बालुवा उत्खनन जारी राखेका छन्। तस्करहरूले कचनापुरमा सञ्चालित अवैध क्रसर उद्योग, विकास निर्माण कार्यदेखि सडक र घरहरूमा जम्मा गरेका छन्। ढुङ्गा उत्खनन र तस्करीमा कचनापुर, कोहलपुर, शमशेरगञ्ज, महादेवपुरी गाविस क्षेत्रका ट्र्याक्टर व्यवसायी संलग्न छन्। ठेकेदार, क्रसर उद्योगी र तस्करको समूहले स्थानीय प्रहरी, राजनैतिक दल, इलाका वन प्रतिनिधि, सामुदायिक वनका प्रतिनिधिसँग मिलेर ढुङ्गा उत्खनन गर्ने गरेको स्थानीयको भनाइ छ। जिल्लाका खोला र नदीबाट ढुङ्गा बालुवा र गिटी उत्खनन र निकासी रोक्का गरेको अवस्थामा खोला छेउमा स्थानीय गुण्डाहरूको समूह परिचालन गरी तस्करी हुने गरेको सर्वसाधारणको भनाइ छ। त्यसो त वन कार्यालयमा पक्राउ परेका ट्र्याक्टर जफत गर्न नमिल्ने तथा ढुङ्गा गिटी र बालुवाको जम्मा 49 पैसा घनमिटर मात्रै राजस्व तिर्नुपर्ने भएका कारण तस्करहरूलाई खासै फरक नपर्ने जिल्ला वन कार्यालय बाँकेका जिल्ला वन अधिकृत पुष्पराज बर्तौलाको भनाइ छ।
ट्र्याक्टर अहिले अब अहिलेसम्म अहिले यहाँ तिनवटा यहाँ छ बालुवाको, यो कम्तीबाट आएको, त्यो समेत गरेर अब हाम्रो चाहिँ जम्मा चाहिँ ट्र्याक्टर चाहिँ यो साल चाहिँ 12वटा हुन्छ कारवाहीमा। त्यसमा चाहिँ ढुङ्गा 550 घनफिट, बालुवा चाहिँ 500 घनफिट र अहिलेसम्म हामीले कारवाहीमा चाहिँ यो टोटल चाहिँ 37,775 रुपियाँ धरोटी मागेका छौँ र मुद्दा चलाइएको व्यक्ति 19 जना, हाल 3 जना चाहिँ थुनामा छ र यो अनुसन्धानको उसमा रहिरहेको छ। अब यो हाम्रो वन ऐनको 49 ख को कसुरमा हामीले कारवाही गर्ने हो।
यता असार 1 गतेदेखि जिल्लामा ढुङ्गा बालुवा र गिटी उत्खनन र निकासी रोकिएसँगै अभाव देखिएको छ। यही मौकामा चुरे क्षेत्रमा तस्करी भने मौलाइरहेको छ। तर स्थानीय प्रशासन भने तस्करहरूले ढुङ्गा गिटी र बालुवा सकेपछि मात्र ढुङ्गा गिटी र बालुवाको टेन्डर खोल्ने तयारी गर्दैछ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।
बाँके प्रहरीले नेपाल भारत सीमाको जमुनाहा नाकाबाट मोटरसाइकलको ट्याङ्कीबाट करिब 30 किलो चाँदी बरामद गरेको छ। नेपालगञ्जबाट भारततर्फ जाँदै गरेको UP 40 के 1157 नम्बरको मोटरसाइकलको ट्याङ्कीमा राखेर लैजाँदै गरिएको 29 किलो 800 ग्राम चाँदी प्रहरीले बरामद गरेको हो। चाँदी भारततर्फ निकासी हुन लागेको सूचनाको आधारमा खटिएको प्रहरीको टोली देख्न साथ चाँदी लिएर भारततर्फ जाँदै गरेका व्यक्ति मोटरसाइकल छाडेर भागेको डीएसपी भीम किरण बोगटीले जानकारी दिनुभयो। काँचो चाँदीका ससाना टुक्रा ट्याङ्कीभित्र भेटिएको प्रहरीले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मधेसवादी दल प्रक्रियाबाट बाहिरिएपछि संविधान निर्माणमा अन्यल, भदौ मसान्तसम्ममा संविधान जारी हुने सभाध्यक्ष नेमुवाङको जिकिर। मधेसी मोर्चाका कार्यकर्ताले धनुषास्थित नेपाली कांग्रेसको कार्यालयमा आगो लगाए, महोत्तरीमा प्रहरी बीट जलाइयो। बारा र पर्साको प्रदर्शनमा सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गरेको अधिकारकर्मीहरूको निष्कर्ष, मधेसी नेताहरूको कारण आन्दोलन हिंस्रक बनेको दावी। चिकित्सा शास्त्र शिक्षा आयोग गठन बारेको प्रस्ताव मन्त्री परिषदको सामाजिक समितिमा पठाउने सरकारको निर्णय। र बाँकेको जमुनाहा नाकामा मोटरसाइकलको ट्याङ्कीबाट करिब 30 किलो चाँदी बरामद, अभियुक्त फरार। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।